नरुनु हो, नरुनु आमा, हाँस्दा हाँस्दै नरुनु न यसरी। कति महिना भयो भन्न मिल्छ? पेटको बच्चाको लागि कुखुरा काटेर दिने परिहाल्यो मुनालाई। सुनकोसी हेर्नु, बाढी आएर यस्तो भइरहेको छ। ठुलो चाहिँ काटेन रहेछ। लोकल पाक्यो है, लोकल। जति बेला पनि सुत्नु भएको छ, बिरामी मान्छेले खानुपर्ने। कति दिन भयो यसरी त?
हेलो, नमस्ते साथीहरू, स्वागत छ सम्पूर्णलाई मनोज मुना तामाङ युट्युब च्यानलमा। अनि आज पनि फेरि पनि उपस्थित भइसकेको छु। अनि बल्ल बल्ल खनेर आएर खाना खाएर बसिरहेको हामी चाहिँ अब कुखुरा काट्नु आँटेको है। ल हेर्नुहोस् त साथीहरू, हातमा चाहिँ पहिलो पटक भएर, मतलब यसपालि पहिलो पटक भएर यसरी ठेला उडेर नि फुटेछ मेरो चाहिँ, यस्तो दुखिरहेछ। अनि कुखुरा काट्ने भनेको होइन, भर्खर खाना खाएको, फेरि पनि कुखुरा काट्ने। खास त हामीले चाहिँ आज 5 बजे खाना खायौँ। 5 बजे खाना खायौँ कि बिहानदेखिको गएर नसकुन्जेलसम्म कुन चाहिँ काट्ने थाहा छैन।
यो काट्न लागेको हामी चाहिँ। हेरौँ है साथीहरू।
ठुल्ठुलै भएछ है, अस्तिनाको सानो बच्चाहरू। आऊ।
ल, यसको छैन रहेछ।
कुकु गर्न आँटेको। ठुलो रहेछ। यो चाहिँ गाइज मेरो लागि हो, यहाँ हेर्नु त।
अब के गर्नु त?
यहाँ देखाउनु न एकचोटि। यहाँ हेर्नुहोस् न।
पेटको बच्चाको लागि कुखुरा काटेर दिने परिहाल्यो मुनालाई। अब के गर्नु त?
भइरहेछ, खाएन भयो, के गर्नु?
ओइ, खोइ, खोइ, पेट देखाउ न। कति महिना भयो भन्न मिल्छ? हँ? के भनेको सानोले? राखिदेऊ रे क्या एकचोटि, राखिदेऊ न, न। न, राखिदेऊ न, राखिदेऊ न। समातेर बस न, खेलोस् न ये।
म त समाउँदिनँ, मेरो त हातमा घाउ छ कि। यहाँ म चाहिँ देखाउँछु बरु।
ल, न।
ओइ, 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 ठुङ्छ है उसले त।
ठुङ्दैन होला।
भयो, भयो, भयो अब। अच्छा, हेरेको के चाहिँ रहेछ यो, कहाँबाट आएको? माया गरिरहेछ मेरो छोरीले। के के हेरिरहेछ भिडियोबाट।
ल, आऊ।
अब बाहिर आऊ छोरी, कति कति गर्ने रे के?
ल, ल, भिडियो अफ गरौँ ल, किन भिडियोमा देखाउनु?
ओ। ल, बाहिर त यस्तो हालत भइरहेछ, पेट पनि यत्रो भयो टन्न खाएर। कुकुरहरू पनि यत्रो छ हौ, हाम्रो त अझ एउटा छैन रहेछ। ल जाउँ।
ल, काटिसकेँ मैले चाहिँ। ल, अलिकति ठुलो चाहिँ काटेन रहेछ, त्यति छानेको मिस्टेक भएछ नि आमा। ठुलो काट्नुपर्ने अनि खोइ त आमा। आएको त आमा, धुवै धुवा। आमा, यो बनाउनु न। ओहो आमा, के हो यस्तो धुवै धुवा। आमा, बाफ्रे। यस्तै हुन्छ हो, यस्तै हुन्छ गाह्रो। आमा, कस्तो धुवै धुवा के। ल जा, त्यहाँ माथि राखेर कालो बनायो त आमाले त।
अनि कालै छ भने कालो भयो।
के हुँदैन। स्वाट मजाले पोल्नु आमा, मजाले पोलिदिनु, त्यो सबै जाओस् के, होइन, मजा आओस् के। ल, यो चाहिँ हाम्रो बुवाको लागि, होइन आमा?
होइन। सबैको लागि।
ल, कुन गीत रे गाउनु न? ल, आमाले तपाईँलाई देखाएको छैन मैले। ल। ल, ल, ल। म कुखुरालाई मात्र देखाउँछु, ल। ल। ल, तपाईँले टेन्सनलाई मार्दे गोली सोली भइरहेन, भइरहेन आज भएन।
मेरो टाउको पनि छैन हजुर।
खोइ त टाउको?
अनि नाच्यो भने के गर्ने? खुट्टामा जुत्ता छैन। खुट्टामा जुत्ता छैन।
भयो आमा, त्यो निकाल्नु, कोदो ल्याउनु अनि तपाईँले खोज्नु न। म काट्दिनँ, कहिले काट्ने कति बेला बनाउनु पर्ने मलाई के थाहा, कति बेला बनाउनु पर्ने हो। खाने भन्नु हुँदैछ बुवाले।
खुट्टामा जुत्ता छैन, मेरो टाउको पनि छैन।
ल अब ए मलाई चाहिँ बनाउन आउँदैन अब। नरुनु हो नरुनु आमा, हाँस्दा हाँस्दै नरुनु न यसरी। बुवाले कुखुरा खाने भन्दै हुनुहुन्थ्यो, त्यही भएर काट्यौँ आज चाहिँ टक्क लागेर। ल अब टुक्रा पारौँ है यसलाई पकाउनको लागि। आमा तेल हाल्नु न पहिला, कति हाल्ने? सुकिसक्यो। कहाँ? खोर्सानी अहिले हाल्नु पर्दैन, अन्तिममा हाल्नु। उता चाहिँ तेल हालिसक्यो आमाले, मरिच पनि हाल्नुभयो।
कालो भयो।
कालो भयो नि, कालो होइन आमा, कालो भएको त यहाँ कालो भएको त केही छैन, के गर्नु, पिरो चाहिँ हुन्छ भन्ने डर हो। कालो भएको त के भयो त, पिरो चाहिँ भयो भने। त्यो लवङ हो कि क्या हो? यो लवङ चाहिँ यो सुपारी हो कि क्या हो यो?
खोइ के भन्छ यो? चाइबन।
यो पनि धेरै नहाल्नु, गन्ध आउँछ है यो लवङ सुकमेल हाल्दाखेरि त मलाई त। ल तातो। ल, त्यो पनि हाल्नु। ल। टाउको पनि खोइ, टाउको काट्नु पर्यो होइन? ल लाइट नि कसरी काट्नु आउँदैन त हो मलाई, कसरी काट्नु हो? कतापट्टि हो? यसरी यहाँ। कस्तो हो? मलाई त काट्नै आउँदैन त। यो फाल्नु पर्यो। अब चाहिँ हाम्रो बेसार पनि हालिसक्यो। अनि मासु चाहिँ यस्तो भएको छ। छोपिदेऊ ल एकछिन, फेरि छोपिदेऊ ल, छोपिदेऊ। के खाने रे त भन त? हँ?
खुट्टा।
खुट्टा त खान पाउँदैन नि त, के गर्नु, यस्तै छ जिन्दगी। मैले त मेरो बुढीलाई राखेको।
तिम्रो बुढीलाई अर्कै काटेर दिनुपर्छ।
खुट्टा खानु पऱ्यो।
मिट मसला नि हो।
के हेर्नु न साथीहरू, यो खुट्टा मैले मुनालाई भनेर राखेको, यो खाने भनेर मरिहत्ते गरिरहेको छ। के गर्नु त, बुढीलाई मनपर्छ मासु भन्दा पनि खुट्टा, अनि राख्नु पर्ने नि। तिमी मासु खाने मान्छे मासु खाऊ न, उसले मासुै खाँदैन। अनि त्यही भएर पो मैले उसलाई हड्डी भनेर खुट्टा राखेको त। अनि यस्तै छ त। यी मैले दुईटा राखेको छु, उता पनि छ है साथीहरू, दुईटा। यो दुईटा चाहिँ भोलितिरलाई हुन्छ भनेर टक्क लागेर। आगो चाहिँ अलिक बढी भएको कि हो। हाम्रो चाहिँ लगभग अब पाक्न लागिसक्यो। यता हेर्नु होला, आमामा, लोकल भालेको मासु। ओहो, अहिले फेरि कुक चेन्ज। कुक चाहिँ हाम्रो घरमा लगभग 2-3 जनाले बनाउँदैछ यहाँ। एउटाले बनाए पो अलि मिठो हुनु। के गरेको यो? के गरेर हालेको? उतै हाल्छ।
सोची त नि एकदम मिठो होला ज्या।
थट।
आज
नेपाली बोल्न आउँदैन कि क्या बहिनी?
मिठो भएन भने जिन्दगीमा कहिले तरकारी बनाउँदैन।
ल, यो मिठो भएन भने अनि मैले सिकाएपछि त मिठो त किन हुँदैन?
सम्झे।
मैले सिकाएन न त। ल, ठिक छ। अब झोल हाल्ने बेला भयो कि अब है। पिठो सिठो के हाल्नु पर्दैन नि होइन बुवा? के भन्नुभएको? पर्दैन होइन? आमा पिठो हाल्नु पर्दैन है अलिकति? ल ल हालौँ न त। ओ, नुन हालेको छैन? लोच्छ, नुन चाहिँ बिर्सेछ। ल लोकल पाक्यो है, लोकल लोकल पाकेन। ए चलाउ त, कतिको झोल पुग्यो कि पुगेन हेरौँ। झोल पुग्यो कि पुगेन हेरौँ। पुगेन कि क्या हो यार है। चलाउ न माथि गुडुरु गरेर दुध चलाएको जस्तै। हो हो भयो भयो, पुगेछ है। आमा खाउँ खाउँ मन लाग्यो त। खाना खाऊ।
सानो
किन तिमी रिसाएको? ओ यहाँ हेर्नु न, अघि नै भनेको नि त पोलेर खानुपर्छ मासु। ऊ हाम्रो लोकल खाना, लोकल भात चिची। ल हेर्नु होला साथीहरू, फाइनली पाकिसकेको छ। अनि यता हाल्दैछ सबैजनालाई। ऊ हाल्छु, हाल्छ नि त, उता छ, खानुपर्छ हस्। कस्तो रहेछ टेस्ट गरौँ है साथीहरू। ल खाऊ है खाऊ है।
सानोको चिठी
मासु पोलेर यिनीहरू भुइँभरि यस्तो गर्छ के, ट्याङ ट्याङ ढुङ ढुङ हानेर कालो न कालो बनाए त। मुनाको काम हेर्नु न, तिम्रो काम त हो नि, नहुने नहुने काम गर्छ। तिङ हाल्नु न, खान्छ भन्नु न, त्यो खानुहोस् ल।
सानोले खान्छ है यो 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 मम्मीले हालेको
यो खानुहोस् न, यो खानु मिल्छ नि, कत्रो ठुलो छ। ल साथीहरू खाइदिउँ ल लोकल कुखुराको मासु।
बाजेलाई पनि
त्यही छ त, खानुहोस् न।
कस्तो छ सानो? सानो यता हेर, सानो यता हेर न।
मैले बनाएको। नहाल्नु मलाई।
ओइ भतौरी नम्मी गर त एकचोटि।
के भयो?
अरे हातको थेला उडेर पनि फुटिसक्यो कि मेरो। पहिलो पटक भएर क्या आज।
खाऊ खाऊ सानो खाऊ, टन्न खाऊ। हो त्यो खानुहोस्, त्यो पनि खानुस्, क्वाप्प खानुस् न, तान न त्यो।
मम्मीले पनि खायो है।
मासु चाहिँ लोकल भनेपछि यस्तो हुन्छ हो, हड्डी हड्डी हुन्छ, खानै मन नलाग्ने।
आहा, हाम्रो सानोले कति मजाले खाएको है। मिठो छ है सानो। हाम्रो बाजेलाई खोइ त सानो। यहाँ पो खोइ चाहिँ कुदा बुनिकी भोलि हिँडिसक्यो त मैले।
कस्तो मिठो, खानुस्, एमी गर्नुहोस् है। खानुस् खानुस् छोरी खानुस्।
हाम्रो सानोले कति मजाले खाएको। हाम्रो
हाम्रो बुवा नखानु हुने रे। खै के भनौँ, झन् बिरामी मान्छे खानुपर्ने हो।
5 बजे खाएको।
जति बेला पनि सुत्नु भएको छ।
मासु त खायो।
मासु मात्र खाएर हुन्छ त आमा? कि त झोल पिउनु पर्ने, झन् बिरामी मान्छेले खानुपर्ने छैन।
नमानेको।
कति दिन भयो यसरी त?
कति दिन? महिनै पुग्न लाग्यो।
के भयो?
पानी।
पानी रे। यस्तो तरिकाले हुँदैन नि त, खाना खानु पर्यो नि त।
के गर्छ? खालौँ ल बा।
साथीहरू, गुड मर्निङ। अहिले चाहिँ हामी बारीमा जाँदैछौँ। आमा, हिजो राति बिहान पानी परिरहेको थियो नि त, त्यही भएर बाढी आएछ हेर्नु सुनकोसीमा। आमा, ओइ, कस्तो प्रष्टै देखेको हो मेरो मोबाइलबाट, कति जुम भएको हेर्नु। आमा, के हो त्यो बिचमा कस्तो बाढी, अझ क्लियर नदेखेको यार मेरो मोबाइलबाट, सबै देखिन्छ कि अब। आमा, सुनकोसी हेर्नु, बाढी आएर यस्तो भइरहेको छ सुनकोसी चाहिँ। आमामा, यति टाढा पनि मेरो मोबाइलबाट यस्तो जुम दिन्छ साथीहरू भनेपछि मैले पनि अलिकति महँगोकै मोबाइल बोकिरहेको छ कि क्या हो जस्तो लाग्छ कहिलेकाहीँ त। त्यस्तो नभन्नु, त्यस्तो नभन्नु साथीहरू। आमा र बुवा चाहिँ रिसाएर ठुस्स परेर आउनुभएको छ। बुवा चाहिँ बिरामी हुनुहुन्छ है, बिरामी हुनुहुन्छ। हामी यिनीहरू बारीमै गएन, यिनीहरूले खन्दै खनेन भनेर रिसाएर आउनु भएको बिचरा बिरामी मान्छे। बहिनीले गरेर है मेन कुरा, बहिनी सुतेको सुतै सुतेको सुतै उठ्नै मानेको छैन। आमा र बुवा खोइ कहाँ छ, कहाँनिर हो मेरो मोबाइलबाट? ए तल पो हो त। आमा हो, हिजो सकेको थिएन नि त यहाँ, त्यही भएर हामी चाहिँ आज चाहिँ सकाउने भनेर आएको साथीहरू। सकिन्छ कि सकिँदैन थाहा छैन। आइसेलो खानु पर्यो। कति धेरै हो आइसेलो पनि। यस्तै छ साथीहरू, गाउँघरको दुःख सुख भन्ने चिज क्वाप्प लागेर क्वाप्प। कति धेरै यहाँ त। यो चाहिँ मेरो छोरीलाई दिनुपर्छ अहिले, एकछिनमा उठेर आइहाल्छ नि त छोरी पनि। आमा, हाम्रो गाउँको गुम्बा हेर्नु न, गुम्बा कस्तो राम्रो, ढिलो आउँछ कडा आउँछ भनेको जस्तै भयो। तेमाल भेगमा हाम्रो यो तेमाल काभ्रे तिमालमा यतिको गुम्बा चाहिँ कतै बनेन होला हौ सायद। यस्तो दामी बन्न लागिरहेको छ यस्तो भिरमा होइन, यस्तो डाँडामा टक्क लागेर सबै कुरा मिलेको ठाउँमा गुम्बा बन्दा चाहिँ अलिक खुसी नै लागिरहेछ, खुसी लागिरहेछ है। यो के हो थाहा छ तपाईँहरूलाई? यो चाहिँ पाकेको छैन है, यो चाहिँ अलिकति खाने टाइम भएको छैन साथीहरू, त्यही हो। भनिरहेको छ। तपाईँहरूलाई म एउटा कुरा जुम गरेर हेर्न मन लाग्यो फेरि पनि मलाई। कहाँ जुम गर्ने त? ऊ त्यो डाँडाको घर जुम गरेर हेरौँ है, के रहेछ त्यो घरतिर होइन, को रहेछ भन्ने कुरा। यो घरमा हेरौँ न, यो घर त सुनसान रहेछ, अलिकति ब्लोर आयो है। यो घर पनि सुनसान, तलतिर छैन। ल, गाउँघरमा मान्छे छैन कि क्या हो, सबै सुनसान। आमा, यत्रो बस्ती रहेछ, मान्छे छैन भनेपछि के हिसाबले होला त? ल साथीहरू, यस्तो के हिसाबले हो त? तल हेरौँ है, तल यहाँ चाहिँ मान्छे छ जस्तो छ, किनभने त्यहाँ लुगा सुकाएर राखेको छ भनेपछि। अब कहाँ हेरौँ? यहाँ त छ, मलाई थाहा छ, छ यहाँ त। अब कहाँ हेरौँ त? मेरो मोबाइलले धेरै जुम त हुँदैन।
अलिकति डुप्लिकेटै छ है। तल डाँडातिर हेरौँ। ओ बाफ्रे, यता त छ होला यतातिर त। ओहो बाफ्रे, तपाईँहरू हेर्दै गर्नु होला है। ल साथीहरू, ऊ यो हाम्रो गाउँको पसलमा हेरौँ है, को रहेछ पसलमा, के गर्दैछ। ओहो, बाहिर मान्छे रहेछ, यतै हेर्दै हो कि क्या हो बाहिरको मान्छेले त। ओहो, को रहेछ, पसलको बाजे रहेछ ल। ओहो। ल, ओके, आजको भिडियो यस्तै भयो। अब चाहिँ म छुट्टिन चाहन्छु है, किनभने भोलिको भिडियोलाई वेट गर्नु होला। आजको भिडियो अलिकति लङै भयो, 20 मिनट हुनै लागिसक्यो भन्दै छुट्टिन चाहन्छु। Thank you so much, love you all, bye.